नमस्कार तथा न्यानो अभिवादन सम्पूर्ण मित्रजनहरूमा म नगेन्द्र सुबेदीको तर्फबाट। आज म हजुरहरूका सामु कथाकार विवेक गौतमको प्रेमको तड्पाई कथा लिएर वाचन गर्ने प्रयास गरिरहेको छु। सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ। प्रेमको युद्ध मैदानमा हारेर लाचार भई फर्किएको एक निरीह प्रेमी हुँ। मलाई प्रेमको अस्तित्वसँग डर लाग्छ, मलाई प्रेमको रूपसँग डर लाग्छ, मलाई प्रेमको बनावटसँग डर लाग्छ र मलाई प्रेम गर्ने मान्छेहरूसँग डर लाग्छ। एउटा विजित प्रेमीलाई यी सबसँग डर लाग्नु स्वाभाविक नै हो। प्रेम गर्ने बेलामा प्रेमिल भावनाहरूसँग यात्रा हुन्छ। बिस्तारै जाँदै गर्दा विभिन्न किसिमका अवरोधहरू सिर्जना हुन जान्छन्, जसले त्यस्ता अवरोधलाई सजिलै पन्छाउन सक्छ त्यो प्रेमले गन्तव्य प्राप्त गर्न सक्छ। तर जो आइपर्ने अवरोधसँग डटेर सामना गर्न सक्दैन त्यो प्रेमले अन्त्यमा यात्रा फेर्ने गर्छ र त्यो सम्बन्धले बिछोडको रूप लिन्छ। प्रेम दुई आत्मा जोड्ने सेतु हो। प्रेम पीडाको सङ्गम हो। प्रेम आँसुको शत्रु हो। कोही पीडामा परेकालाई दया गरेर प्रेममा समायोजित हुन्छन् त कोही जिस्काँदा जिस्काँदै प्रेममा पर्छन् अनि कोही लाभको उद्देश्यमा प्रेम गर्छन्। त्यो सब प्रेमको रूप हो। यस संसारमा प्रेम पाएर खुसी भएका भन्दा धेरै पीडामा गुज्रिएका युगल जोडी देख्न पाइन्छ, तर पनि नचाहँदा नचाहँदै प्रेमको अस्त्रबाट कोही उम्कन सकेका छैनन्। यस्तै पीडाको सूचीमा म आफू पनि चोखो रहन सकिनँ। पीडाको भुमरीमा फँसेर डिप्रेसन नामक रोगको शिकार भएको बखत ऊ ओखती बनेर मेरो रोग निको पार्न आएकी थिए। तर आज झन् कहिले बिसो नहुने प्रेमको रोगी बनाएर गई। साँच्चै प्रेमको रोग लाग्दा छटपटी र बैचेनीले यो मन मस्तिष्कलाई घायल बनाउँदो रहेछ, जसले गर्दा आत्महत्याको सोच उपज भइदिन्छ। हो, कहिलेकाहीँ म पनि यस्तै सोच्थेँ र तत्काल पछि हट्थेँ परिवारलाई सम्झिँदा। बाटुल अनुहार, डिम्पल बस्ने गाला, गोरी बणाकी, घुम्रो कपाल, माथि उठेको पुष्ट छाती, नसालु नयन, रातो लिपस्टिकले सजाएको त्यो रसिलो ओठ, आकर्षक पहिरन, हरियो टी सर्टमा जिन्स प्यान्ट, कालो चस्मा लगाएर उभिएकी थिए। उसलाई हेर्दा लाग्थ्यो ऊ कुनै सिनेमाको अभिनेत्री हो। पहिलो भेट भएकाले मनमा एक उत्साह अनि थोरै डर जागेको थियो। उसलाई देख्दा उसको अघि कसरी प्रस्तुत हुने भनेर डर पैदा भयो। ऊ त्यति राम्री थिए, आफू भने कालो झुस्स दारी पालेको अग्लो दुब्लो केटालाई देख्दा के सोच्ली भन्ने डर थियो। फेसबुकमा त जोकेलाई पनि राम्रो देखिन्छ, तर उसलाई फेसबुकमा भन्दा धेरै राम्री पाएको थिएँ। अन्तत भेट भयो। ऊ फेसबुकमा धेरै बोल्ने भए तापनि वास्तविक दुनियाँमा कम बोल्ने पाएँ। मैले केही सोच्दा सोही प्रश्नको प्रत्युत्तर मात्र दिन्थे। लाग्यो केटीहरू सुरु सुरुमा आफूलाई स्मार्ट देखाउने खोज्छन्, सायद उसमा पनि त्यो व्यवहार हाबी भएको हुनसक्छ। हामी खाजा खानका लागि विशाल खाजाघर गयौँ। उसले चिसो र चाउमिन खाई, मैले मोमो खाएँ। छोरा मान्छे हुँ, म भित्र पनि पुरुषत्वको बास थियो। उसका पोटिलो छाती देख्दा म भित्रबाट कामुकता पैदा हुँदै थियो। तर पहिलो भेटमै उसँगको स्पर्शमा रहँदा के सोच्ली भन्ने डरले आफूलाई नियन्त्रणमा राखे। केही मिठा बात गरिसकेपछि हामी निस्क्यौँ। हाम्रो बाटो फरक भएकाले हामी छुट्टा छुट्टै बस चढ्यौँ। छुट्ने बेला उसले मुस्कानको बाण मतिर फ्याँक्दै बाई भनी। मैले पनि नमिठो मुस्कान उतिर फ्याँक्दै उसकै शैलीमा बाई भने। यात्रा धेरै समयको थिएन। 25 मिनटको यात्रापछि म घर पुगेँ। घर पुगेर मोबाइलमा नम्बर थिचेँ। उसले पहिलो घन्टी नपुग्दै फोन उठाई। लाग्यो ऊ घर पुगेर मोबाइल खेलाउन भ्याइसकेछ। मैले सोधेँ, आजको भेट कस्तो रह्यो? प्रत्युत्तरमा उसले भने, प्रेमीसँग भेट्दा दिक्क लाग्यो भन्न नहुने होला क्यारे, एकदम रमाइलो लाग्यो मेरो झुसे। उसले मलाई झुसे भन्दै जिस्काएकी थिए। उसले झुसे भनेको मलाई अति नै प्रिय लाग्यो। सायद आफ्नो मान्छेले जे नाम दिएर जिस्काए पनि राम्रै लाग्दो हो। मैले जिस्काउँदै भने, अब अर्को भेटमा तिमीलाई यही झुसे दारी तिम्रो गालामा दलेर काउकिती लगाइदिने हो। छ्या, कति मातिएको भन्दै फिस्सा हाँसी। उसको आवाजले नै म पग्लिएको थिएँ, सायद पग्लिएको थिएँ तताएको नौनी घिउ जस्तै। कुराकानी गर्दा गर्दै एक घन्टा बितिसकेको थियो। कस्तो अचम्म है, आफूलाई मन परेको मान्छेसँग बोल्दा एक घन्टा पनि मेरा लागि एक मिनट बिते सरह थियो। उसले अब राति कुरा गर्ने, मम्मीलाई खाना बनाउन सहयोग गर्नु छ भन्दै फोन काटी। म कहिले रात पर्ला भनेर रातको पर्खाइमा थिएँ। कुनै बेला त्यही रातिसँग वैमनस्य थियो, तर अहिले त्यही रातसँग मित्रता प्रकट भएको छ। राति फोनमा बोल्न मिल्दैन थियो, त्यसैले हाम्रो फेसबुकमै कुरा हुन्थ्यो। धेरैजसो हामी रातको समयमा प्रेमिल कुराहरू गरेर अबेरसम्म बस्थ्यौँ। कुराकानी बिट मार्नका लागि उसलाई निद लगाउनु पर्थ्यो। म त बोल्न पाए छर्लङ्ग उज्यालो नै बनाइदिन्थेँ।
दिन बित्दै गयो। समयको गति पनि हावाको वेगसँग छिटो छिटो रफ्तारमा चल्दै थियो। हाम्रो प्रेमको सम्बन्धले 2 वर्ष पार गरिसकेको थियो। यसबीचमा हामी थुप्रै ठाउँमा घुम्न गइसकेका थियौँ। प्रेममा हुँदो रहेछ हरेक गल्ती, हरेक ठाउँ, हरेक रुचि, हरेक स्मृति ताजा हुने। झगडा अनि समझदारीको संयोजन रहेछ प्रेम। को छ होला र जहाँ प्रेमिल जोडी जसको आजसम्म झगडा नभई प्रेमको यात्रा सुनिश्चित भएको छ। उसले कहिलेकाहीँ भन्ने गर्थे, प्रेम गरेर मात्र अब जिन्दगी चल्दैन अविरल। एक दिन हाम्रो विवाह हुन्छ, बच्चा होला, बिरामी हुम्ला, केही चिजको रुचि होला, यो सब पुरा गर्न प्रेमले दिँदैन। अब तिमी विदेश जानुपर्छ अनि बल्ल हाम्रो विवाहका लागि परिवारले स्वीकृति दिनेछन्, नत्र तिमी जस्तो अल्लरे केटालाई कसले छोरी दिन्छ भन त। उसको यस्तो अप्रत्याशित कुराबाट मन डरायो। के प्रेममा आर्थिक तत्त्वले रोक्छ कि तिमी पनि त्यही हुलमा मिसियौ जहाँ धनले प्रेमको हत्या गर्छ भन्न मन लागेको थियो, तर भनिन। म यो विषयमा केही सोचुला भनी मौन रहेँ। अब बिस्तारै हाम्रो कुराकानीमा पैसा धन जोडिन थाल्यो। माया प्रेमका कुराहरू बिस्तारै पत्यालिँदै गयो। सोचे कति प्रेमी होलान्, आर्थिक हैसियतकै कारणले आफ्नो चोखो प्रेमको बलिदान दिएका छन्। लाग्यो कतै मैले पनि आफ्नो प्रेमको बलिदान त दिनु पर्दैन। यही डरले मैले विदेश जाने निदो गरेँ। भोलिपल्ट घरमा कुरा गरेर आफू विदेश जाने मनसाय भएको कुरा बाबालाई बताएँ। मेरो कुरा सुनेर बाबा पनि खुसी हुनुभयो। सोच्दै हुनुहुन्थ्यो अब छोरो ठुलो भयो, मेरो जिम्मेवारी आफ्नो काँधमा लिएर छोरो हुनुको कर्तव्य निभाउँदैछ। तर म यता आफ्नी प्रेमिका गुमाउनु पर्छ कि भन्ने सोचले डुबेको थिएँ। हप्ता दिन बित्यो। बाबाले दलाली मार्फत मलेसियाको लागि राम्रो काम आएको र पैसा पनि राम्रो भएको कुरा बताउनुभयो। मैले मलेसियाका लागि भिसा एप्लाई गरेँ। उनी पनि खुसी थिइन् मेरो विदेश जाने कुरा सुनेर। भिसा एप्लाई गरेको एक महिना नपुग्दै मेरो भिसा आयो। तर म खुसी थिइनँ। मान्छेहरू भिसा नआएको भन्दै दलाललाई तथानाम गाली गर्छन्। म भने भिसा किन यति छिटो आएको होला भन्दै चिन्तित थिएँ। मलाई त भिसा नै नआएको भए राम्रो हुन्थ्यो। बुधबारको फ्लाइट थियो। मङ्गलबारसम्म काठमाडौँ पुगिसक्नुपर्ने थियो। अझै जाने बेला पल्लवीलाई एकपल्ट भेटेर जान्छु भनेर कल गरेँ। हामी पहिले भेटेको ठाउँ बुटवलमा भेट्ने भयौँ। ट्राफिक चोक नजिकै रहेको सन्जोग बार एन्ड रेस्टुरेन्टमा भेट्यौँ। त्यो भेट त्यति खुसीको थिएन। ऊबाट म धेरै समयको लागि बिरानो मुलुक जाँदै थिएँ। त्यसैले एक दृश्यसँग मेरो सञ्जल हुँदै गइरहेका नयनले उसलाई हेरिरहेँ। पर्फ्युमको बासनाले मेरो शरीर लट्ठ भएको थियो। सेतो टी-सर्ट, कालो पेन्ट, हल्का मेकअप, बाहिरबाट देखिएको त्यो पुष्ट छाती, चौडा नितम्ब, आहा, एक नारीमा हुनुपर्ने सबै किसिमको आकर्षक उसमा थियो। झरी परेकाले मान्छेहरूको आवतजावत त्यति थिएन। फाटफुट मान्छे देखिन्थे। रेस्टुरेन्टभित्र सानो सानो कोठा जस्तो देखिन्थ्यो। सायद हामी जस्तै प्रेमिल जोडीको लागि बनाएको हुनुपर्छ। मैले उसलाई आफ्नो काखमा बस्न आग्रह गरेँ। उसले पनि मौन स्वीकृति जनाई। ऊ केही बोल्न खोज्दै थिए। मैले आफ्नो ओठ उसको ओठमा राखेर प्रेमिल रसपान गरेँ। उसले पनि साथ दिइरहेकी थिए। उत्तेजित हुँदै मैले उसको टी-सर्टको एउटा टाँक खोलिदिएँ। एउटा हात उसको बच्छालामा छलबलाइरहेको थियो भने अर्को हातले उसको टाउकोमा राखी चुम्बन गर्दै थिएँ। लाग्यो यही हो जीवनको स्वर्गीय आनन्द। हत्तपत्त हामी आफू नियन्त्रणमा भयौँ। सायद नियन्त्रणमा आउन नसकेको भए जे पनि हुने थियो। अबेर भइसकेको थियो। भोलिका लागि सामान पनि प्याक गर्नुपर्ने। उसको अलिगालमा बाँधिएर केही समय रुन मन लाग्यो। उसकै अघि भारबियर हुने गरी रोएछु। मेरो यस्तो अवस्थामा बिचरी ऊ पनि के गर्न सक्थे र मलाई अँगालोमा बेसरी कसेर रुन थाली। केही समयको रुवाईबाट म बाहिर आएँ। ऊ रोएर आँखा रातो रातो भएको थियो। अविरल, तिमी पुगेपछि मलाई कल गर्नु ल, उतैको केटीहरूसँग मस्किने होइन नि फेरि। म रुन्चे हाँसो देखाउँदै, ऊ तिम्रो अविरल सधैँ तिम्रो हो, म माथि कसैले अधिकार जमाउन पाउने छैन। I love you dear, फेरि हक गरेँ। I love you to मेरो जुसे भन्दै आँखाबाट आएको आँसु पुछी। हामी छुट्टियौँ। सपिङ पहिले नै गरिसकेका थियौँ। घर पुगेर सबै कपडा, औषधि, खानेकुरा, गुन्द्रुक र सानो ब्याग त्यही ठुलो झोलामा प्याक गरेँ। भोलि बिहानै 5 बजे उठेर जाने तयारी भयो। म जाने कुराले होला आमाको आँखामा पनि टिलपिल टिलपिल आँसु देखिन्थे। छोराले बाटोमा केही नहोस् भन्दै कालो टिका निधारमा लगाइदिनु भयो। आमा बुबालाई ढोगे। 3-4 पटक घर फर्कँदै टिनले छाएको घर हेरे। सोचे अब छिट्टै यो घरको पनि मुहार फेरिनेछ। बाटोसम्म बाबा पुर्याउन आउनुभयो। काठमाडौँ जाने बस आयो। राम्रोसँग गएस्, पुगेर फोन गर्नु है भन्दै बाबा हेर्दै बस्नुभयो। बस हिँड्यो आफ्नै रफ्तारमा। 8 बजेको हुँदो खाजा खाने ठाउँमा बस रोकियो। मलाई खान मन थिएन, म सिटमै बसिरहेँ। यसो हेरेको 3वटा म्यासेज आएको रहेछ। त्यो एसएमएस पल्लवीको थियो। Have a safe journey dear, I love you, miss you, कहाँ पुग्यौ, म त भुसुक्क निदाएछु, यस्तो एसएमएस आएका थिए। बस 10 मिनट रोक्यो अनि आफ्नै रफ्तारमा कुद्यो। म प्रेमिका र परिवारलाई सम्झँदै यात्रा गर्दै थिएँ। बडो दुःख हुँदो रहेछ परिवार छाडेर टाढा जाँदा म तत्क्षण महसुस गर्दै थिएँ।
दिउँसोको 11 बजे बसले काठमाडौँ लिएर छाडिदियो। 4 बजेको टिकट थियो। एउटा होटलमा गएँ, खाना खाएँ। आमाले पकाएको जस्तो खाना त कहाँ पाउनु, त्यही पनि भोक मेट्नु थियो, पेटभरि खाएँ र एयरपोर्टतिर लागेँ। 30:30 भइसकेको थियो, अब आधा घन्टा बाँकी थियो। त्यस आधा घन्टापछि म पनि परदेशी हुँदै थिएँ। 4 बज्यो, आवाज आयो भित्रबाट, सबैजना आइपुग्नुहोला। म टिकट र पासपोर्ट देखाउँदै भित्र छिरेँ। केही घन्टाको अन्तरालपछि मलेसिया इन्टरनेसनल एयरपोर्ट कुआलालम्पुर पुगियो। त्यहाँबाट ट्याक्सी चढेर सूर्योदय केएलसिसिएममा गयौँ। मसँग नेपालकै साथी थियो। ऊ पहिले नै त्यहाँ काम गर्ने भएकाले मलाई यात्रामा त्यति असहज भएन। कम्पनीको मान्छे त्यहाँ लिन आएको रहेछ, तर मैले यात्रामा साथी भेटेकोले ख्याल नै भएन। ऊ पनि हाम्रै कम्पनीमा कार्यरत भएकाले उसले मलाई केही हदसम्म कम्पनीको बारेमा जानकारी दियो। कोठामा पुगेँ, थकित थिएँ। आराम गर्दा गर्दै निदाएछु। भोलि बिहान उठेर थकित शरीरलाई बाथरुमको चिसो पानीमा भिजाएँ, आनन्दित भएँ। त्यसपछि होटलमा गएर ब्रेकफास्ट लिएँ। ब्रेकफास्ट खाइसकेपछि कम्पनीको अवलोकनका लागि कम्पनी गएँ। त्यहाँ गर्ने काम, त्यहाँको ठाउँको बारेमा त्यहाँको सुपरभाइजरले जानकारी दियो। केही समयको अवलोकनपछि कोठामा आएँ। बाबालाई फोन लगाएँ। आफू राम्रोसँग आएको र यहाँको कामको बारेमा जानकारी दिएँ। आमासँग पनि केही समय बोलिसकेपछि पल्लवीलाई फोन गरेँ। पहिलो घन्टीमा कल उठेन, दोस्रो घन्टीमा कल उठ्यो। मेरो आवाज सुन्ने बित्तिकै ऊ उत्साहित हुँदै बोल्न थाली। ती बोल्ने त होइन ऊ, सायद धेरै समयपछि बोल्न पाएकोले होला मलाई मौका नै नदिई ऊ बोलिरहेकी थिए। मैले मनमनले भने, प्रिय मलाई सधैँ यसरी नै माया गरिराख ल। सन्चो बिसन्चो कस्तो काम याद आएको छैन, यस्तै उसले भन्दै थिए। केही समयपछि ऊबाट पनि बिदा भएँ। भोलि बिहान 9 बजे काममा गएँ। पहिलोपल्ट जाँदै थिएँ। कस्तो हुने हो, सक्ने हो कि होइन भन्ने डर मनमा विद्यमान नै थियो। गाह्रो सजिलो जस्तो भए पनि आखिरी आइसकेपछि काम गर्नु पर्थ्यो। मन दह्रो बनाएर काममा गएँ। काम त्यति गाह्रो थिएन, तर समयको हिसाबले धेरै समयसम्म एउटै ठाउँमा काम गर्नुपर्ने भएकाले शरीर थाकेर लगातार हुन्थ्यो। 12 घन्टाको काम, त्यसपछि ओटो दिनमा 16 घन्टा काम हुन्थ्यो। थकित शरीर लिएर कोठामा पुग्थेँ। कहिले कसो खाना बनाउनसम्म पनि अल्छी लाग्थ्यो र भोको पेट बेडमा पल्टन्थेँ। केही समय बाँकी रहेमा परिवारसँग बोल्न मन लाग्थ्यो। आमासँग बोल्दा बोल्दै रुन्थेँ। कयौँ रात परिवारसँग बोल्दै निदाएको हुन्थेँ। कहिले कसो उसलाई कल गर्थेँ, भन्ने गर्थेँ, आजभोलि मलाई बिर्सँदैछौ है। मैले यत्रो समय विचार गरेँ, एकपटक पनि सम्झिएनौ मलाई, कति निर्दय बन्न सकेको। मैले सम्झाउँदै भन्थेँ, कामको चाप हुन्छ, कामबाट आयो, थकित शरीर लिएर यसो आराम गर्न खोज्यो, पल्टिहाल्छु। कयौँ रात त भोकै सुतेको पनि पल्छ। आफै भन न म के गरौँ, समय नै यस्तै छ। यता मैले काम गर्दा त्यता तिमी फ्री हुन्छौ। माने तिमीलाई बोल्न मन लाग्ला, यता मोबाइल चलाएको देख्यो भने साउको गाली सुन्नुपर्छ। मलाई पनि बोल्न मन लाग्छ तिमीसँग, थोरै बोल्दैमा पनि यो मन खुसी हुन्छ। म त जाँदिनँ नै भनेको थिएँ नि तिमीलाई छाडेर। के गरौँ, बाध्यता र परिस्थितिसँग जुझ्न नसकेर यो खाडीमा भाँसिन पुगेँ। किन बुझ्दैनौ तिमी, किन केही थाहा नभए जस्तो गर्छौ? रुँदै उसलाई प्रश्नमाथि प्रश्न गरेँ। ऊ मौन रही, कुनै प्रश्नको उत्तर दिन ठिक ठानिन, सायद केही बोलिन र है भन्दै फोन काटी। दोस्रो पटक फोन गरेँ, फोन उपलब्ध हुन सकेन। सायद रिसाएर फोन अफ गरेको हुनपर्छ, मैले अङ्कलन गरेँ। दिन बित्दै गयो, हाम्रो प्रेममा झगडा र कलको जन्म भयो। सधैँ बिचमा नै कल काटेर मोबाइल अफ गर्थे। कामको तनाव त सधैँ छ, अब उसले पनि पीडा दिन थालेको थिए। यो काम र पीडाबीचको मनको द्वन्द्वमा पिल्सिएर कतिपटक आत्महत्याको बाटो पनि रोजेँ, तर खै कुन तत्त्वले रोक्यो आत्महत्या गर्नलाई। एक दिन उसलाई म्यासेज लेखेँ, पल्लवी, के तिमी पहिलाकै पल्लवी हौ? तिमी अबुझ छौ या अबुझ बन्ने कोसिस गरिरहेकी छौ? तिमीले आफ्नो हिसाबले मेरो प्रेमको नापतोल गर्यौ, तर कहिले तिमीले मेरो ठाउँमा बसेर मेरो बारेमा सोच्यौ कि तिमी यो प्रेममा सन्तुष्टि छैनौ? एक शब्द बोल न, म तिम्रो खुसीको निम्ति आफूलाई नै बलिदान दिन तयार छु। तर रिप्लाईमा केही आएन, स्याड इमोजी मात्र पठाई। मैले फेरि प्रश्न सोध्दै गएँ। उसले म्यासेज गर्दै थिए, अविरल, आजबाट म मोबाइल बोक्दिनँ, बाबाले मलाई निलम्बन गरिदिनु भएको छ मोबाइल चलाउनबाट, आफ्नो ख्याल राख्नु ल। यति लेखेर मलाई ब्लक गरी। उसले मलाई मात्र ब्लक गरेकी थिएन, मेरो प्रेमलाई समेत उसको दिलको दलिनमा आउनबाट ब्लक गरेको थिए। उसले किन यस्तो गरी? के उसले मलाई प्रेम गर्दिन थिए? बाबाले नै रोक्नु भएको थियो या टाढा जाने बहाना खोज्दै थियौ? आखिर यो सब के का लागि गर्यौ तिमीले? के तिमी यति निष्ठुरी थियौ? फोन गरेँ, फोन पनि अफ थियो। के गरौँ, कसो गरौँ, कहाँ जाउँ यो बिरानो ठाउँमा? म अन्यलमा परेँ। रातको समय होटलमा गएँ, 2 बोतल रक्सी ल्याएँ। रक्सीको नसामा पर्दा होस गुमाइसकेको थिएँ। वरिपरि हेरेँ, केही देखिनँ। टेबलमाथि अस्ति दारी काट्न ल्याएको ब्लेड थिए, त्यसैले हातको नसा काटेर देह त्याग गर्छु भन्ने विचार आयो। हात काटेँ, रगत पुरै बगेको थियो। रुम पार्टनरले मेरो यस्तो हविगत देखेपछि अस्पताल जान आग्रह गर्यो र ऊ पनि सँगसँगै आयो। अस्पतालबाट फर्किँदा कसरी यसो हुन पुग्यो, किन यसरी आफ्नो शरीर त्याग गर्दै हुनुहुन्छ, ठिक त हुनुहुन्छ? यस्ता यावत प्रश्न पङ्क्तिबद्ध रूपमा उसले मलाई सोधिरहेका थिए।
विदेशमा नेपालीले नेपाली दाजुभाइ भेट्दा आफन्तको बोध हुँदो रहेछ। साँच्चै हामी नेपालीहरू भावनात्मक रूपमा कति नजिक छौँ अन्य देशका नागरिकभन्दा। उसलाई कसरी मैले यस्तो सब गर्न पुगेँ त्यसको बेलीबिस्ता लगाएँ। उसले हाँस्दै भन्यो, अरे सर तपाईँ पनि आजभोलि चोखो माया गर्नेहरू यो अँध्यारोसँग बिलाइसके सोचेको थिएँ, तर हजुर त प्रेमकुण्डमा चुल्लुमा डुब्नु भएछ त। मैले प्रत्युत्तरमा जवाफ दिएँ, कोही मनभित्र बस्छन् अनि खत छाडेर जान्छन् त कोही टाढै रहन्छन् अनि दया लागेर नजिक देखिन्छन्। सायद उसले दयामा प्रेम मिसाएकी थिए, नहुन पनि सक्छ। यदि त्यस्तो हो भने किन ऊ मसँग शारीरिक सम्बन्धमा निर्लिप्त थिए? लाग्यो भौतिक दूरीले टाढा भएका प्रेम सम्बन्धहरू कुनै न कुनै बहानामा टुटेकै हुन्छन्। हामी दुई बीचको कुराकानी बढ्दै जाँदा उनले पनि कसैसँग प्रेम गरेको र बिना कारण छुटेको बताए। कारण नै थाहा नभई प्रेम छुट्नु र युद्धभूमिमा गोली लागेर तडपी तडपी प्राण त्याग गर्नुको पीडा एउटै जस्तो लाग्छ। मैले फितलो तर्क दिएँ। रात छिपिँदै गयो। कुराकानीको गति तटस्थ नै हुँदै थियो। एक बट्टा चुरोट र एक फुल रक्सी पनि सकिसकेको थियो। नसामै हुँदा हो मनको पीडा पोखिने। हामी दुवैजना प्रेममा हारेका एक निरीह प्रेमी थियौँ। त्यसैले पनि होला प्रेमको कुरामा कहिल्यै थाक्दैन थियौँ। दिन बित्दै गयो। उसको यादले झन्झन मुटु चिरिएर आउँथ्यो। उसको यादमा कुनै धारिलो हतियारले मुटु चिरे झैँ आभास हुन्थ्यो। छाडेर जानेहरूले अक्सर दिल तोडेर जाँदा रहेछन्। अब त मोबाइलमा हात पऱ्यो कि उसलाई कल गर्न मन लाग्थ्यो, तर केवल पाएँ त निराशा। अझै पनि फोन अनरिचेबल आउँदै थियो। उसको खबर सुन्न आतुर म प्रहलादलाई फोन गरेँ। सुरुमा सन्चो बिसन्चो, त्यसपश्चात पल्लवीको बारेमा सोधेँ। उसको कुराले म त छाँगाबाट खसे झैँ भएँ। म विदेश आउनु अगाडि नै उसले अरू कसैलाई प्रेम गर्न थालेकी थिए अरे। उसकै आँखाले कयौँ पटक देखेको पनि थियो अरे। बाइकमा घर पुर्याउन आउने र कतै जान परे उसैले पुर्याइदिन्थ्यो अरे। उसको कुरा सुनिरहँदा आँखा भिजिसकेको थियो। कराएर भन्न मन लाग्यो, किन पल्लवी, मेरो जीवनमा खुसीको सूर्योदय गराइदिएर त्यो प्रेमले सूर्यको न्यानो किरणको नसा चढाएर फेरि आफूले ग्रहण किन लगायो? किन मेरो जीवन अन्धकारमा डुबाइदियो? म फेरि पनि टुटेको थिएँ। यो मन केले बनेको हुन्छ आखिर? टुट्दै जोडिँदै गर्दा कति समयसम्म साथ दिन्छ यो मुटुले? बल्ल बुझेँ, मलाई विदेश जान लगाएर तिमी यता अर्कैसँग प्रेमिल संसारमा स्वतन्त्र भई पन्छी झैँ उड्न चाहेकी रहेछौ र पो मलाई बाहिर जान आग्रह गरेकी रहेछौ। त्यो विवाह, त्यो बच्चा, त्यो खुसी, त्यो सब मलाई दिएको भ्रमात्मक आश्वासन रहेछ। फेरि छेद विच्छेद भएको थिएँ। फोन काट्यो अनि रिस र पीडाको संयोजनमा जोडसँग निर्दोष भित्तामाथि हात बजारे। हात पुरै भिजेको थियो रगतले। किन चोखो माया गर्नेहरूले सधैँ चोट खप्नुपर्छ? त्यसबीच चाहिँ मोबाइल बज्यो। छल गर्यो मायाले, छल गर्यो मायाले। पीडामा हुँदा रामकृष्ण दाईकै गीत सुनेर बस्थेँ। त्यही गीत रिङटोन राखेको थिएँ। यसो हेरेको बाबाको फोन आएको रहेछ। रुँदै रुँदै बोल्न सक्ने अवस्थामा थिइनँ। हेर्दा हेर्दै फोन काटियो। केही समयपछि फेरि फोन आयो। घरमा फोन नउठाउँदा आतिन्छन् भन्ने डर लाग्यो अनि फोन उठाएँ। आफूलाई सन्चै भएको र अर्को वर्ष नेपाल आउने कुरा बाबालाई बताएँ। आमा पनि छोरा छिटो आइजे, तेरो याद आएको छ भन्दै हुनुहुन्थ्यो। घरको माया सम्झिँदा त प्रेम एउटा भ्रम हो, साँचो माया त आमा बाबाले बाहेक यो संसारमा कसैले गर्दैनन्। यस्तो सोचिरहँदा पनि प्रेमबाट मुक्ति भने पाउन सकेको थिइनँ। मेरो अवस्था एकदम नाजुक हुँदै गएको थियो। न त खानाको ठेगान, न त सुत्नको ठेगान। ड्युटीबाट आयो, कोठामा गयो अनि शराब पियो। दिन यसरी नै बित्दै थियो। प्रेमले मान्छेलाई रोगी बनाउँछ, प्रेमले मान्छेलाई जोगी बनाउँछ, प्रेमले मान्छेलाई भोगी बनाउँछ, तर पनि मान्छे प्रेममा आफूलाई सम्पूर्ण गर्न चाहन्छन्। एक दिन नसामा थिएँ, आफ्नो शरीरमाथि आफैमा नियन्त्रणमा थिएन। मन मस्तिष्कभरि उसैले डेरा जमाएकी थिए। बिस्तारामा पल्टिएको मात्र के थिएँ, ऊ मेरो नजिक आई। उसको आगमनसँगै मेरो मनमा एक प्रकारको कम्पन पैदा भयो। उसको अघि छताछुल्ल हुन्छु कि भन्ने डरले मन दह्रो बनाएँ, तर कहाँ उसको जस्तो पत्थर मन थियो र समय लिन सकु। अनायासै आँखाबाट आँसुको धारा बग्न थालेर मुखबाट आवाज निस्कियो, पल्लवी तिमी। मैले आफ्नो हातले उसको गाला सुमसुमाउन थालेँ। साथीले के भयो, खाना खान उठ्ने होइन, सपना देख्नुभयो कि के हो? साथीको आवाजले म झसङ्ग भएँ। ल्या, सपना पो रहेछ। याद छाडेर जानेहरू अक्सर सपनामा याद दिलाउन आउँदा रहेछन्। कथा सुनेर हजुरलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। फेरि पनि यस्तै समय सान्दर्भिक जीवनसँग मेल खाने कथा लिएर प्रस्तुत हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, नमस्कार।